हामी लोकसेवाको परीक्षा दिँदैछौँ अर्थात् सरकारी परीक्षा दिँदैछौँ है। एउटा प्रमुख कुरा त्यो हो। सरकारी परीक्षा यदि दिँदैछौँ भने त्यसका विभिन्न किसिमको नीति नियमहरू हुन्छ। यतिकै त लोकसेवाको कापी जाँचे जस्तो हुँदैन है, यतिकै जाँच्न पाइँदैन, किनकि तपाईँले त्यसको लागि फी तिर्नु भएको छ, राजस्व बुझाउनु भएको छ होइन। सो यसका पनि विभिन्न किसिमको नियमहरू हुन्छन्। ती नियमहरू चाहिँ के छन् त भन्दाखेरि लोकसेवा आयोगले सबैलाई सार्वजनिक हुने गरेर लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका भनेर उसले जारी गरेको छ। तपाईँले आफ्नो मोबाइल फोनमा अथवा ल्यापटपमा अथवा कम्प्युटरमा जे छ, तपाईँले स्मार्टफोनमा तपाईँले यो नेपालीमा टाइप गर्नुभयो भने तपाईँले पिडिएफ नै पाउन सक्नुहुन्छ है। यदि यहाँ कोही अन्तर्वार्ता दिने साथीहरू हुनुहुन्छ, यदि अब जस्तो कोशी प्रदेशको लागि अन्तर्वार्ता दिने कोही यहाँ यदि उपलब्ध आउनुभएको छ भने तपाईँलाई मैले एकचोटि यो हेर्नको लागि विनम्र अनुरोध गर्दछु। एकदमै मेरो अनुरोध छ, कृपया यो हेरिदिनु होला। यो कार्य सञ्चालन निर्देशिकामा अरू धेरै नहेरे पनि अन्तर्वार्ताको जुन पछाडि पछाडितिर छ सर र तपाईँले यसरी थोरैले जानुभयो भने तपाईँले आफूलाई चाहिने चाहिने कुराहरू मात्र स्क्रिन गरेर पढ्नुभयो हुन्छ। पेज डकुमेन्ट ठुलो छ अलिकति होइन। सो तपाईँले अन्तर्वार्ताको लागि आफूलाई चाहिने चाहिने कुराहरू हेर्नुभयो भने कसरी कति अन्तर्वार्ता लिँदो रहेछन्, कतिजना हुँदो रहेछन्, कसरी मूल्याङ्कन गरिँदो रहेछ, अन्तर्वार्तामा के के कस्ता कस्ता खालका प्रश्न सोध्ने भनेर उनीहरूलाई गाइडलाइन गरेको छ, त्यो प्रष्ट रूपमा सोधिएको छ। जस्तो अन्तर्वार्ताकारले चाहिँ यदि तपाईँलाई आएन भने त्यसैमा खोतलिराख्न हुँदैन, एकदम किचिर किचिर गरेर सोधिराख्न हुँदैन, अन्य प्रश्नमा स्विच गर्नुपर्छ भनेर यो कुरा चाहिँ भाषागत मिलाएर त्यही यो निर्देशिकामा लेखिदिएकै छ।